आज कसले के बोले?
अहिले नेपाल र भारतको बोर्डरमा रोहिङ्ग्याहरू आएर मुस्लिमहरू आएर पाकिस्तानै भइसक्यो नेपाल र भारतको बोर्डर, हो कि होइन? त्यसले गर्दाखेरि सबै नागरिकहरू, सबै नेपालीहरूको अस्तित्व रहने कि नरहने भन्ने मुद्दा हो। त्यसैले हामीले के भन्यौँ भनेदेखि हामी यहाँ सुन्नु है त, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो त दुई तिहाई पार्लियामेन्टबाट दुई तिहाईले जितेपछि भनेपछि मात्रै चुनाव के अरे यसको नाम जनमत सङ्ग्रहमा जान्छ भनेर भन्नुभयो। अनि मैले के भनेँ भने त्यसो भए त दुई तिहाईबाटै प्रधानमन्त्री पनि बन्थ्यो नि त, तपाईँ चाहिँ कसरी बन्नुभयो त प्रधानमन्त्री? तपाईँ जुन बाटो बन्नुभयो त्यही बाटो जाउँ न जनमत सङ्ग्रहमा, हो कि होइन? कुरा त सिधा छ नि त। अहिले त कुनै संविधान लागू भएको छैन यहाँ। तपाईँहरू खालि अनि संविधानको किताब किन पल्टाउनुहुन्छ? संविधानको किताब पल्टाएर त यहाँ नेपालीले न्याय पाउँदैन, पाउँछन् त। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले गम्भीर रूपले भनेका छौँ, उहाँहरू पनि गम्भीर रूपले अगाडि बढ्नु भएको छ। अनि हाम्रो वार्ता टोलीको भोलि दिनभरि गहन रूपले म बस्नु पर्दैन, वार्ता टोली बस्ने भनेको छ। आइतबारको दिन साइन गर्ने भनेको छ। आइतबार साइन गरेर सोमबार क्याबिनेटमा पठाउने भनेको छ। आइतबार इनकेस साइन भएन भने फेरि यो कुरा नबुझ्नु, सरकारले हल्लायो हल्लायो दुर्गा प्रसादलाई हल्लायो भन्दै भन्ने कुरा छ नि। यो कुरा के हो भने उनीहरूलाई पनि समय दिएको, हामीले लोकतन्त्रको अधिक प्रयोग गरौँ भनेको नि त जनमत सङ्ग्रह भनेको त। विद्रोह नगरौँ, लोकतन्त्रको अधिक प्रयोग गरौँ। चित्त नबुझेको कुरामा आवाज उठिसकेपछि संसारमा जनमत सङ्ग्रहमा जान्छन्, हामी पनि जनमत सङ्ग्रहमा जाउँ भनेर भन्या हो। त्यसमा तपाईँहरूले चाहिँ नि मजाक नगर्नुहोस् भनेको छ। उहाँहरूले आइतबारसम्मको टाइम माग्नुभएको छ। आइतबार भयो, आइतबारको दिन एउटा डिसिजन हुन्छ। र सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, खास गरेर लघुवित्त पीडित, सहकारी पीडित सम्पूर्णलाई म के भन्छु भने, यदि हाम्रा माग त्यतिखेर पुरा भएनन् भने हामीले प्रधानमन्त्रीलाई के भनेको छ भने हामी गाउँबाट लघुवित्त सहकारी ब्याङ्कहरू लखेट्छौँ। हाम्रो घर जग्गा जमिन लिलाम गर्ने ब्याङ्कहरू अब हामीलाई गाउँमा चाहिँदैन।
तपाईँको प्रतिवेदन बुझाउने बेला भइसकेको होइन?
त्यो हाम्रो काम कहाँ पुग्यो भन्ने कुरा कुराकानी भयो।
अनि तपाईँहरू प्रतिवेदन कहिले बुझाउनुहुन्छ?
अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो।
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
आउँदिनँ भन्नुभएको छ, उहाँले आउनु भएन
बोलाउनुहुन्छ?
पत्र काटिन्छ।
भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो?
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ।
चिठी काट्नुहुन्छ अब चाहिँ।
अब चिठी काट्छौँ हामी।
भनेपछि तपाईँहरू घरमै घर अध्यक्षज्यू, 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 सेतो सुन्न, तपाईँहरू घरमै जानुहुन्छ कि
ए कति अहिले तपाईँ अब बिहा गरेर जसरी नुहाउनु गर्न थाल्ने होइन।
अध्यक्षजी, उहाँले आउनु भन्नुभएको।
कार्यालय बोलाउनुहुन्छ?
बिजनेस क्लासको टिकट तिरेको छ, बिजनेस क्लासको प्रिमियम चाहिँ तिरेको छ भने ऊ चाहिँ भन्नाले चाहिँ त्यो इमिग्रेसनको लाइनमा अथवा चाहिँ त्यो बस्ने ठाउँमा पनि वास्तवमा त्यसले त्यही हिसाबको चाहिँ जुन एउटा चाहिँ सुविधाहरू चाहिँ खोज्ने भएको हुनाले हामीले गर्ने चाहिँ डिसिजनहरू म डिसी साहबलाई पनि भन्न चाहिँ चाहेँ, खास गरेर इमिग्रेसनमा चाहिँ कतिपय हामीहरूले सरसर्ती हेर्दा हामीले यहाँको हामीलाई मात्र नेपालीहरूलाई त ठिकै छ, तर त्यो विदेशीहरूले जुन तिरेको चाहिँ प्रिमियमको अनुसारको चाहिँ सुविधा अनुसारको चाहिँ फेसिलिटी नपाउँदाखेरि कहिलेकाहीँ चाहिँ हामीले यो टुरिज्म प्रमोसन हुने भन्दा पनि नेपालमा चाहिँ यस्तो किसिमको चाहिँ ऊ चाहिँ छ भनेर एउटा ऊ चाहिँ जाने भएको हुनाले त्यसलाई पनि यो सबै चिजहरूलाई चाहिँ विचार गरेर हामीहरूको चाहिँ भन्नाले भनौँ न हाम्रो लजिस्टिक लगायत त्योहरू पनि तयार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अर्को कुरो के छ भने फर्मै धेरै खुलाउँछ क्या। ऊ त 100 जना चाहियो भने 10,000 भनेर हुइम मचाउँछन्। अब यो हुइम मचाउनेमा अब तपाईँको इन्स्टिच्युट होला होइन, सरकारले मचाउला, सम्पूर्ण यी सबै मान्छेहरू मिलेर धेरै भनेपछि त मान्छेले फर्म भर्छ नि त। अनि जाने कतिजना हुन्छ, 200-300 हुन्छन् क्या। त्यही भएर नि हो कि भने फर्म निश्चित गर्नु पऱ्यो, जतिजना चाहिएको त्यतिजना गर्नु पऱ्यो। होइन भने धेरै भनेर चाहिँ फर्म धेरै बेचेर यो देशको राज्यको पैसा त गयो नि त जहाँ पाए पनि। हो त्यो भएको हुनाले कि निश्चित गरेको पऱ्यो। हामी पढ्दैन थियौँ होला, चाहे पास हुन्थ्यो फेल हुन्थ्यो। अब हुन्छ फर्म भर कोरियाले लान्छ, कोरियाले मागेको छ, यति कामदार चाहिएको छ भनेपछि त जसले पनि भर्छ नि योग्य र सक्षम व्यक्तिले। त्यही भएर भर्यौँ, पास पनि गऱ्यौँ, सबैमा छनौट भयौँ। जब कि एउटा खसी बजारमा बाख्रा खसी बोका कुन चाहिँ मोटो छ भनेर किन्ने होइन मान्छेले, हो त्यसै गरी हामीलाई छान्दै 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 ल्याएर अहिले बिथारा पार्नु भएन नि त।
सधैँ हाम्रा सरकारले बनाएका नीतिहरू यता र बुँदा फेरेको छ, उता गरेको छ। हामीले हेऱ्यौँ भने हामीले यो पछिल्लो 20 वर्षमा विदेश जाने नेपालीहरूलाई कसरी रोक्ने छोड्ने भनेर भनेछौँ र तिनको लागत बढाएको बढाइ गरेछौँ।
हरेक दिन कहिले 120 जना, कहिले 150 जना रोकेछौँ, कहिले एयरलाइन्सले, कहिले अध्यागमनले, तर एकजना मान्छे पनि 1-2 महिना अडियो होला, नेपालमा कोही अडिएनछ। एयरपोर्टमा ढोका थुनेर कोही अडिँदो रहेनछ। त्यसलाई हामीले केयरिङ गर्ने, फाइनेन्समा एक्सेस दिने, तपाईँको त्यसपछि गएर त्यसलाई चाहिँ तपाईँको कुनै इन्टरप्रेनरसिपमा लगाउने अथवा त्यसलाई इन्क्युबेट गर्ने, तपाईँको स्टार्टअपमा सहयोग गर्ने, केही पनि हामीले नगरिकन एयरपोर्टमा त जान पाउनुहोस् भनेर पासपोर्ट पनि दिने, जम्मै गर्ने, माला लाउन गेटमा पनि दिने, छामछुम पारेर चेकिनसम्म पनि पुर्याउने, अनि त हैसियत छैन, तेरो कपडा राम्रो छैन जा भनेर जान नदिने, त्यसपछि अरू 2-3 दिन घुमेर अरू कसै मार्फत आएपछि खुरुक्क पठाइदिने। हाम्रो यो इकोसिस्टमले 20 वर्षदेखि अध्यागमनले सुरक्षाको लय गुमाइरहेको अवस्था थियो। त्यो चिजको वरिपरि उम्लेको थियो र यसमा ठुलो एउटा इकोसिस्टम तयार भएको थियो।
विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली फोरेन नेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवतजावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास लिएको छु। विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू क्रस बोर्डर क्राइम्सको वृद्धि भइरहेको छ। यसका साथै अपराधमा प्रविधिको व्यापक प्रयोग भई नवीन प्रकृतिका अपराधहरू बढिरहेका छन्। यस्ता विश्वव्यापी नवीन प्रकृतिका अपराधलाई पहिचान गरी अपराध न्यूनीकरण तथा नियन्त्रण गर्दै सुरक्षा प्रत्याभूति गरी राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सबलीकरण गर्न अध्यागमन प्रणालीको आधुनिकीकरण अपरिहार्य छ। विगत लामो समयदेखि नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी पर्यटकहरूको आगमन सहजीकरण र निगरानी बढाउनेतर्फ केन्द्रित हुन आवश्यक रहेको छ। नेपाल भ्रमणमा रहेका पर्यटकहरूको सुरक्षा, उनीहरूको स्थानीय सम्पर्क बिन्दुमा इनरोलमेन्ट र सूचना आदानप्रदान र सम्भावित अपराध नियन्त्रण गर्दै राष्ट्रिय सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाउनु आजको मुख्य आवश्यकता हो।
बोर्डको काम कर्तव्य र अधिकारमा पहिलो कामै उहाँको दीर्घकालीन योजना, वार्षिक कार्यक्रम, बजेट स्वीकृत गर्ने भनेर बोर्डको स्वीकृत गर्ने चाहिँ बोर्डको कामभित्र आइसकेको छ। अब मन्त्रालयको सहमति लिने अथवा मन्त्रालयलाई जानकारी गराउने कि भन्ने विषय छ। कतिपय विषयहरू बजेट बोर्डले स्वीकृत गरे पनि यो दीर्घकालीन चलचित्र क्षेत्रको चाहिँ दीर्घकालीन योजना, नीति तथा कार्यक्रम चाहिँ मन्त्रालयले हेर्नुपर्ने हुन्छ। मन्त्रालय चाहिँ त्यसमा एट्याच गर्नुपर्ने हुन्छ। यो चलचित्र भनेको अभिनय गर्ने अथवा कुनै स्टोरी प्रेजेन्ट गर्ने मात्रै काम होइन। यसले यो अर्थतन्त्रको एउटा पार्ट हो, यसलाई उद्योगको रूपमा लानुपर्छ भनेर हामीले भनिरहँदाखेरि धेरै मल्टिपल विषयहरू चाहिँ योसँग जोडिएर आउँछ। त्यसकारण बजेट मन्त्रालयले स्वीकृत नगरे पनि दीर्घकालीन योजना, नीति र कार्यक्रम।
नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण देशवासी, नगरवासी, जिल्लावासीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र नयाँ वर्षले मानिसहरूको जुन हाम्रो देशमा भएको राजनीतिक अन्यलता समाप्त भएर जाओस् र सुख समृद्धिको विकास होस् भनेर हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
1 जनवरीमा 2026मा भारतबाट चाहिँ पर्यटकहरू जनकपुर धाममा धेरै मात्रामा आउँछ। त्यसले हाम्रो जनकपुरको पर्यटक विकास पनि हुन्छ र धार्मिक विकास पनि हुन्छ। यसमा जानकी मन्दिरमा चाहिँ आज बिहानदेखि नै धेरै भिड छ। धेरै पर्यटकहरू जानकी मन्दिर दर्शन गर्न आएको छ। जय सियाराम।
जो 25मा जो गीत बित्यो त्यस्तो घटना नबितोस्, यो साल 26मा राम्रो होस् भनेर जानकी मातासँग यही आशा गर्दैछु। जो आन्दोलन भयो जेनजी त्यो नहोस्, आर्थिक मन्दी जो छ त्यो पनि राम्रो सुधार होस्, व्यापारमा पनि वृद्धि होस्।
नयाँ वर्ष हाम्रो देशको लागि, हाम्रो लागि, सबैजनाको लागि उत्साहवर्धक नै हुनेछ र केही नयाँ लिएर आउनेछ। सामाजिक रूपमा पनि र देशको हिसाबले पनि नयाँ वर्ष केही नयाँ सम्भावना बोकेरै आउनेछ भन्ने हामीले सोचेको छौँ।
र त्यही अनुसार देशवासीलाई र हामी सबैजनालाई शुभकामना दिन चाहन्छु।
नए साल के अवसर पे हम लोग यहाँ पे घूमने आए हुए हैं। हमारे साथ हमारे शिवहर के मुखिया जी हैं और मेरा दोस्त लोग, हम लोग यहाँ पे आए घूमने आए शिवहर से। आज से फिर हम लोग शुरुआत करेंगे कुछ अच्छे काम के लिए, यही सब करेंगे सर।
हामीलाई अब हामीले खोजेको जस्तो इन्फ्रास्ट्रक्चरको, सोसलको यो सबै थोक डेभलपमेन्ट गर्नको लागि चाहिँ हामीलाई कस्तो कस्तो खाले जनशक्ति चाहिँ नि कति कति आवश्यक पर्छ र त्यसको लागि आपूर्ति कसरी हुन्छ, हाम्रा इन्स्टिट्युसन्सहरूले कसरी पढाउँछन्, पढाउन कहाँ कहाँ जानुपर्छ भन्ने कुरोको एउटा एक्सर्साइज गरौँ न त, होइन? अब अहिले डाक्टर साहबहरू के भन्नुहुन्छ, हामी कहाँ डाक्टर भने जति छैनन्, पढाए जति पनि विदेश पलायन भए, नर्स ओभर भए, ओभर प्रोडक्सन भए, हामीले काम दिन सकेनौँ, विदेश गए, नपुगेर नि विदेशै गएको छ, पुगेर नि विदेशै गएको छ भनेपछि त्यो चाहिँ बडा गाह्रो छ। किन भन्दाखेरि हामीले त्यसलाई प्लानिङ गरेर गर्न सकेनौँ। भनेपछि त्यो त आधिकारिक तथ्याङ्क त कसले दिन्छ? यस्तै संस्थाले दिने भयो। एउटा पाटो चाहिँ त्यो भयो। अर्को भनेको चाहिँ नि सधैँ सेन्सस गरेर सधैँ सर्वे गरेर यो सम्भव पनि हुँदैन। अघि ठिकै कुरो गर्नुभयो, कतिपय कुरोहरू चाहिँ नि एडमिनिस्ट्रेटिभ डेटाहरू अथवा चाहिँ नि यो पिरियोडिक डेटाहरू जुन हुन्छ, जसले चाहिँ नि आफैले चाहिँ नि ग्रानुल्यारिटीमा पुगेर गरे हुन्छ, त्यसलाई नै अलिकति लिपिबद्ध गर्न सक्यो, त्यसलाई स्ट्यान्डर्डाइज गर्न सक्यो भनेदेखि त्यसले ठुलो स्रोत दिन्छ। एउटा पहल भएको थियो, I don't know how it is now, होइन, एनडिपी भनेर, नेसनल डेटा प्रोफाइल भनेर। त्यो नेसनल डेटा प्रोफाइलको मकसद चाहिँ के थियो भन्दाखेरि यसरी डेटा सङ्कलन गरिराख्नु पर्दैन, एभ्री मन्थ अथवा एभ्री क्वार्टर अथवा एभ्री 6 मन्थमा कति हुन्छ।
यहाँहरूले जुन किसिमका सल्लाह सुझाव दिनुभएको छ, हामीले ती कुराहरूलाई विभिन्न अन्य समूहबाट छलफलका क्रममा पनि उठेका छन्। हामी अलिकति अहिले हामीले चाहिँ रियाक्टिभ भन्नुभन्दा पनि अलिकति प्रोएक्टिभ हुनुपर्छ कि हाम्रा काम कारबाहीहरूका बारेमा अलिकति यो आउटरिच गर्नुपर्ने, अलिकति त्यो सोसाइटीको त्यो वर्गसम्म हाम्रा काम कारबाहीहरूको बारेमा हामीले लैजानुपर्छ कि भन्ने कुराहरू जुन मर्म हजुरहरूले बताउनु भएको छ। स्कुल क्याम्पस हुँदै अलिकति ती समाजका त्यो वर्गमा आउटरिचका कार्यक्रमहरू गर्नु आवश्यक हुनसक्छ। कतिपय कुराहरू विधि र प्रक्रियाले गर्दा पनि न्यायपालिकाले चाहेर उति बेलै न्याय निष्पादन गर्न नसकिरहेको होला। आजै मात्रै माइतीघरमा जुलुस छ भन्ने मैले जानकारी पाएको छु। विषय छ यो 20 मिटरको, हाम्रो यो 30-30 मिटरको अहिलेको बागमतीको करिडोरको। अब त्यो विषयको सन्दर्भमा पनि हामीलाई मान्य न्यायाधीशहरू, सम्मान्यज्यू सबै चिन्तित हुनुहुन्छ। हामी अदालतबाट त्यसको न्याय निरूपण छिटो होस् भन्ने नै उहाँहरूको चाहना छ। बाहिर पनि डेलिगेसन आएको छ, दुई पटक आइ पनि सक्नु भएको छ। हामीले गर्ने, तर त्यसको विधि र प्रक्रिया त छ। विधि र प्रक्रिया अनुसार इजलासमा चढेर गएर इजलासबाट न्याय सम्पादन हुने कुरालाई चाहिँ अदालतबाट हुने कामलाई चाहिँ त्यो ढङ्गबाट रिपोर्टिङ होस् भन्ने अपेक्षा पनि हामी गर्छौँ। जुन मूल्य र मान्यता अभ्यास गरेका छौँ, अब आजको इजलासमा हेर्न नमिल्ने इजलासमा परिदिएको छ। हामी निकट छिटै त्यो मुद्दालाई फेरि पेशी चढाउँछौँ र त्यसका सम्बोधन गर्ने क्रममा मेरो टेबलमा धेरैजना कानुन विषयको डेलिगेसन आएको थियो बिहानै, हामीले त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिसकेका छौँ।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।